स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले योभन्दा पहिले पनि कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेसनहरू डिस्कस गरेका थियौँ र आज पनि हामी त्यही क्रममा छौँ र आज पनि क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ एउटा फेरि नयाँ टाइपको क्वेसन लिएको छु। हामीहरूले योभन्दा पहिले 6 टाइप्सको क्वेसनहरू चाहिँ डिस्कस गरिसकेका छौँ। तपाईँहरूलाई इक्जाममा कस्तो टाइपको क्वेसनहरू सोध्छ अनि भनेर हामीहरूले टाइप टाइप छुट्याएर चाहिँ क्वेसनहरू गर्ने गरेका छौँ। Then हामीहरूले 6वटा टाइपको क्वेसनहरू चाहिँ गऱ्यौँ। अब हामी सेभेन्थ, यसलाई चाहिँ मैले सेभेन्थ टाइप भनेको छु। टाइप सेभेनमा पर्ने टाइपको क्वेसन भयो। जस्तै अब यो क्वेसनमा के भनेको छ भने find the radius of the circle भनेको छ। एउटा सर्कल छ र त्यसको रेडियस निकाल्नु पर्ने छ। हामीहरूले सर्कलको रेडियस पत्ता लगाउनु पर्ने छ। Which passes through the points भनेर भनेको छ। अनि हामीहरूलाई तिनवटा पोइन्ट दिएको छ, A -4, -2, B 2, 6 र C 2, -2 भनेर हामीलाई तिनवटा पोइन्ट दिएको छ। Then अब यो सर्कलमा हामीहरूले पत्ता लगाउनु पर्ने भनेको रेडियस अफ the circle. जस्तै मेरो यो भयो point A -4, -2, then यसलाई भनौँ पोइन्ट बी 2, 6 र यो भयो मेरो पोइन्ट सी। त्यसै गरी यो भयो मेरो सेन्टर अफ the circle, यसलाई भने मैले एच, के। र मेरो ए देखि यो मेरो जुन ओरिजिन छ ओ, ए देखि ओ सम्मको डिस्टेन्स र ओ देखि सी र ओ देखि बी सम्मको डिस्टेन्स हामीहरूको सेम हुन्छ। किन? किनभने यो रेडियस हो। रेडियस अफ the circle, कुनै पनि सर्कलको रेडियस सेम हुन्छ। र अब हामीहरूसँग यहाँ यो क्वेसनलाई सल्भ गर्नको लागि हामीहरूसँग विकल्प भनेको एउटै छ। हामीहरूले यहाँ तिनवटा इक्वेसन्सहरू बनाउँछौँ। इक्वेसन्सहरू डेभलप गरेर हामीहरूले त्यो आफैले इक्वेसन्सहरू डेभलप गर्छौँ र त्यो इक्वेसन्सहरूलाई आफैले सल्भ गर्छौँ र आरको भ्याल्यु पत्ता लगाउँछौँ। Are radius of the circle कति हुन्छ त्यो कुरा हेर्छौँ हामी। जस्तै अब फर्स्ट अफ अल हामीहरूलाई गिभन जे छ त्यहीँबाट सुरु गरौँ। So here let the given points be, given points be भन्दा पनि गिभन पोइन्ट्स are भनेर लेख्छु म है। गिभन पोइन्ट्स are के के छन् त हामीहरूलाई गिभन भनेका यहाँ ए छ एउटा, ए -4, -2, त्यसै गरी हामीहरूलाई बी गिभन छ 2, 6 र त्यसै गरी हामीहरूलाई सी गिभन छ 2, -2। यो त हामीहरूलाई दिएको थियो, मैले त्यही कुरा लेखेको, यसमा केही ठुलो कुरा छैन। अब म यहाँ we have equation of circle is x minus h को whole square plus y minus k को whole square is equals to r square, हैन। यसलाई भने मैले ल इक्वेसन फर्स्ट भनेको। Then since equation first passes through the points, हामीहरूको इक्वेसन फर्स्ट जुन हामीहरूले इक्वेसन अफ सर्कल भनेका छौँ, यदि इक्वेसन अफ सर्कल हो भने then यो यदि यो तिनवटा पोइन्टबाट पास भएको छ, यदि पास भएको छ भने यो तिनवटा पोइन्टलाई नै यो इक्वेसनले के गर्नुपर्छ, सेटिस्फाई गर्नुपर्छ। सो एउटा एउटा पोइन्ट राखेर हामीहरूले इक्वेसन्सहरू निकाल्नु पर्ने हुन्छ। सो हामीहरूको जस्तै -4 -4 minus h को whole square plus -2 minus k को whole square is equals to r square. R square मैले यसलाई भने इक्वेसन सेकेन्ड। र त्यसै गरी 2 minus h को होल स्क्वायर प्लस हामीहरूको यहाँ छ -2 -2 minus k को whole square is equals to r square. यो भयो हामीहरूको इक्वेसन थर्ड। Then अब जाउँ हामी अर्को पोइन्टतिर, हामी जाउँ अर्को पोइन्टतिर। 2 माइनस एच को whole square plus 2 minus h को whole square plus 6 minus k को whole square is equals to r square। यसलाई भने मैले इक्वेसन फोर्थ। यी भए हामीहरूका चारवटा इक्वेसन्सहरू। अब हामी first of all equation second र थर्डलाई सल्भ गरौँ। सेकेन्ड र थर्डलाई भन्दा पनि म सेकेन्ड र फोर्थलाई सल्भ गर्छु। फर्स्ट अफ अल म सेकेन्ड र फोर्थलाई सल्भ गर्छु। From equation second and fourth, equation second र फोर्थलाई हेर्ने हो भने हामीहरूको यहाँ हामीहरूले के लेख्न पाउँछौँ त? यो is equals to यो, किनकि r square r square, then minus 4 minus h को whole square plus minus 2 minus k को whole square is equals to 2 minus h को whole square plus 6 minus h को होल स्क्वायर। Then हामीहरूले यहाँ होल स्क्वायरवाला फर्मुला जति पनि छन् सबैलाई खोलिदिन सक्छौँ। Then यो हुने भयो मेरो 16 minus 2a 2ab, then यसलाई यस्तो भन्दा पनि यसलाई के गर्न सकिन्छ भने माइनस कमन लिएर माइनसलाई प्लस बनाउन सकिन्छ र 4 को square 16 plus 8h 2ab plus b square plus a square plus 2ab plus b square। र त्यसै गरी राइट साइडमा पनि खोल्न सक्छौँ हामी a square minus 2ab 2ab plus b square, then a square minus 2ab plus b square h square हुने भयो। हामीहरूको स्क्वायर स्क्वायर जति लगभग सबै काटिने भयो। यो हामीहरूको के होला, यो के हो, k square h square k square h square cancel out हुने भयो। Then हामीहरूको अब यहाँ रहन्छ 8h र minus 12k, minus 12h होइन, यो के नै हुनुपर्छ। 8h यो यहाँ आउँदा प्लस हुने भयो, 12h हुने भयो र त्यसै गरी 4k छ र यसलाई मैले राइट साइडको माइनस 12k लाई यतापट्टि ल्यायो भने यो हुने भयो 16k। हामीहरूको 12h plus 16k minus हामीहरूको 16 20, then 36 40 हुने भयो, 40 यता आउँदा माइनस हुने भयो, माइनस होइन minus 20 is equals to 0। यसलाई भनौँ equation fifth. Then from equation, अब हामी अरू दुईटा इक्वेसनलाई लियौँ। जस्तै अब हामीहरू यहाँ लिन सक्छौँ इक्वेसन 3 र 10। अब जस्तै हामीहरूले यहाँ 2 र 4लाई सल्भ गऱ्यौँ, त्यसै गरी अब हामीहरू यहाँ गर्छौँ from equation 3 and 4। Equation 3 र 4लाई सल्भ गरौँ है। अब इक्वेसन 3 र 4लाई सल्भ गर्दा हामीहरूको यो हुन जाने भयो 2 माइनस h को होल स्क्वायर, 2 माइनस h को whole square plus minus 2 minus k को whole square is equals to 2 minus h को whole square plus 6 minus k को होल स्क्वायर। अब हामीहरूले यहाँ यसको लागि के गर्नु पर्यो त, सबै होल स्क्वायरवाला फर्मुलाहरू खोलिदिनु पर्यो। A square minus 2ab plus b square plus, अब यहाँबाट हामीहरूले यदि माइनस कमन लिएर स्क्वायर गऱ्यौँ भने प्लस हुने भयो। सो हामीहरू यो सबैलाई प्लस लेख्न सक्छौँ। हामीहरूको यो हुने भयो 4 plus 4k plus k square 2ab plus b square is equals to a square minus 2ab plus b square plus a square minus 2ab plus b square k square h square k square h square cancel out. र त्यसै गरी हामीहरूको यहाँ 4h 4h पनि क्यान्सल आउट हुने भयो र त्यसै गरी यो 4 र यो 4 र हामीहरूको यो 4 लाई पनि क्यान्सल आउट गर्न पाउने भयौँ। र बाँकी के रह्यो त अब हामीहरूको 4 plus 4k is equals to 36 minus 12k मात्र बाँकी रह्यो। Then अब हामीहरूको यहाँबाट के को भ्यालु निकाल्न सक्ने रहेछौँ, यानि कि 12k plus 4k हुने भयो र त्यसै गरी 36 माइनस 4 हुने भयो। 12 plus 4 16k, then 36 minus 4 32 भयो। Then k is equals to हामीहरूको 32 by 16 is equals to यो हुने हामीहरूको के को भ्यालु हामीहरूको 2 रहेछ। Then अब के को भ्यालुलाई हामी इक्वेसन फिफ्थमा राख्न सक्छौँ। हामीहरूको इक्वेसन फिफ्थमा के को भ्यालु राखेर हामी h को भ्यालु निकाल्न सक्छौँ। Then when k is equals to 2, equation fifth gives के दिन्छ त त्यो हेरौँ। Then 12h plus 16 into 2 minus 20 is equals to 0. Then यो हुने भयो हामीहरूको 12h plus 32 minus 20 is equals to 0. Then 12h plus 12 is equals to 0. H is equals to minus 12 by 12 is equals to यो हुने भयो हामीहरूको minus 1. र हामीहरूको सेन्टर अफ सर्कल भनेको हुने भयो h comma k, h comma k भनेको हामीहरूको -1 comma 2. Then radius r is equals to हामीहरूको रेडियस भनेको हामीहरूले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। रेडियस हामीहरूले कसरी क्यालकुलेट गर्न सक्छौँ भने h कमा k को भ्याल्यु ल्याएर यहाँ कुनै पनि इक्वेसनमा राख्यौँ भने हामीहरूले रेडियस निकाल्न सक्छौँ। जस्तै h कमा k को भ्याल्यु हामीहरूको यहाँ छ -1 कमा 2 होइन, जस्तै इक्वेसन सेकेन्डमा राखेर हेरौँ, -1 comma 2 -1 -1 राख्दा -1 इन्टु माइनस प्लस हुने भयो, प्लस 1 हुने भयो, -1 comma 2 then plus -2 minus 2 को square is equals to r square होइन। यहाँ यो यति भयो हामीहरूको r को भ्याल्यु होइन, -4 प्लस 1 -3 को स्क्वायर प्लस अनि यहाँ भयो हामीहरूको -4 को square is equals to r square. Then r is equals to हामीहरूको यो हुने भयो 9 plus 16, then it will be 25 र r भनेको हामीहरूको हुने रहेछ 5 unit. So radius of the circle हामीहरूको कति रहेछ त 5 युनिट रहेछ। हामीहरूले यसरी टाइप 7 को क्वेसनहरूलाई हामी यसरी इजिली सल्भ गर्न सक्छौँ।